हजार।
आजकल अब ट्रेन्डिङ आउनु भनेको गीत हिट हुनु भन्छन् होइन?
यसो कम होला।
ए हामी हेलिकप्टर चढ्ने पैसा भए त हामी त ओ मेरो बाबा लाहुरे, ओ मलाई छाडी नजाऊ रे
हजुर, त्यही त। ओ मेरो बाबा नि सरकारी, मायाले पाक्दैन तरकारी।
तरकारी।
मेरो फेरि नमस्ते गर्ने स्टाइल अर्कै छ है दर्शकहरू। बाटुलीसँग त कुरा गर्न आएको आइरहनुहुन्छ, मलाई पनि गाह्रो छ पऱ्यो समय मिलाउन। आजभोलि अलि म पनि व्यस्त भएको के। अब बाटुलीसँग त दोहोरी हेर्नुहुन्थ्यो के अरे, खालि मादल बजाएर हार्मोनियम बजाएर म बाटुली नाचिरहेको हुन्थेँ। तर आज चाहिँ मसँग एकदमै खतरा मान्छेहरू गफ गर्न आउनुभयो के अरे। यो आजभोलि यो बजारमा तरकारीको भाउ बढेर उल्कै छ, जता हेऱ्यो तरकारी, यता हेऱ्यो तरकारी, उता हेऱ्यो तरकारी, झन् त्यही माथि त गोलभेडा। ओहो नकुराहरू। आज मसँग चाहिँ त्यो नेपाल आइडलको त्यो दुईजना हुनुहुन्छ के, विल्सन श्रेष्ठ र सन्ध्या जोशी। ओहो कति राम्रो भएर आउनु भएको के अरे। आउनुहोस् है, उहाँलाई स्वागत गरौँ। के हाँस नि, बाटुलीसँग चाहिँ कुरा गर्नु पऱ्यो, स्वागत गरेँ है।
हजुर हुन्छ। ए sorry, thank you so much, धन्यवाद।
Thank you so much बाटुलीजी, धन्य भन्यो।
अनि जताततै यो तरकारी नै तरकारी के हो र?
अब यो जसरी भए पनि ट्रेन्डिङ हो क्या यो।
के हो
होइन, यो जो पनि ट्रेन्डिङमा आउनुपर्छ, गीत चाहिँ ट्रेन्डिङमा आउनुपर्छ भन्नुहुन्छ, वास्तवमा के हुन्छ र ट्रेन्डिङमा आयो भने?
आजकल अब ट्रेन्डिङ आउनु भनेको गीत हिट हुनु भन्छन् होइन? सो हामी पनि त्यहीतिर लागिरहेको छौँ, त्यही बाटोतिर। त्यही भएर अहिले अब ट्रेन्डिङमा आउनु पऱ्यो भन्ने हाम्रो धारणा।
ट्रेन्डिङको अर्थ चाहिँ अब नेपालभरि सर्वाधिक रुचाइएको भन्ने अर्थ आउँछ क्या।
अनि अरू कुनै शब्द नभेटेर तरकारी नै राख्नु पर्छ त हजुरले पनि।
अब सरकारी तरकारी भन्ने थियो, तर बजारमा अहिले तरकारी नै चलिरहेछ नि त।
अन्त गोलभेडाले गर्दाखेरि
हो,
तरकारी
यो कपडा किन तामा झार्नु हो के अरे?
यो यस्तै खालको हो नि त, यो
चिप्लेर झरे होला,
कहाँ चिप्लिन्छ, यस्तो नरम छ।
चिपालेको होला नि त।
नरम भएर चिप्लेको नि त, साह्रो भइदिए कहाँ चिप्लिन्थ्यो त नि।
यो देखाउनु भएन क्या, हामी यस्तो हुनुपर्छ।
नेक्स्ट टाइम,
सही हो बाटुली, सही हो।
अनि
अर्कोचोटि म राम्रै भएर आउँछु।
एउटा गीत सुन्नु भएन हजुर त कस्तो राम्रो आउने हो पऱ्यो, यता पनि कति हेर्नु न हाँसा मुसो देख्ने
कुन किन हाँसेको? नहाँस।
यता हेरेर हाँसा भए त अलि राम्रै हुनुहुन्थ्यो। अब म यस्तो झारे झुरेलाई हेरेर नि के मुसु मुसु हाँसा छ,
होइन, म त झन् झन् दामी देखिरहेको छु,
झन् हाम्रो नेपाली कल्चरल ड्रेसमा बाबा के हो यस्तो
झन् त फिदा होइन्छ क्या।
क्या बात क्या बात।
क्या
नेपाली, के भन्छ त्यसलाई, नेपाली प्रिन्सेस।
वाह, नेपाली बार्बी डल
अहिलेसम्म कसैले पनि भन्नु भएको थिएन कि दिदीको चाहिँ होस् ए परे।
हामी भन्छौँ त नि। जय होस्, जय होस्।
हाम्रोतिर त यसरी गर्छन् कि यसरी नमस्ते,
त्यो ढाड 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 खुस्किन्छ भनेर होला होइन।
यो कताको नमस्ते, यो कताको नमस्ते गर्ने तरिका हो?
यसरी नमस्ते अरू भने त ठाडो अरे होइन, यसरी अरू भने चाहिँ संस्कारी भन्दो रहेछन्।
ए
हामीले आमाले अझ यसरी नमस्ते।
ए हो,
होइन, जर्मनी पुग्यो नि त खुट्टामा।
ए ल सरी।
सिधै भोलि पर्सि बुढालाई यसरी गर्नुपर्छ।
ओ कहाँ पुगेको, कहाँ पुगेको?
होइन, ढाड दुखाउनु भन्दा त त्यसै गर्नु राम्रो नि त होइन।
यसरी बस्दा
अझ लट्ठी राख्दा ठिक हुन्छ होला यहाँनिर।
अब यहाँ लट्ठी राखेपछि त निधार घोचिहाल्छ नि।
नरान
होइन, यहाँ यहाँ यहाँ
यो हाम्रो पुर्खाहरूले गर्नेवाला नमस्ते होइन?
ओ यस्तो
हो अनि
पुर्खालाई कहाँ बिर्सिनुहुन्छ त नि।
हुनुपर्छ। हजुरको घर कहाँ हो र?
मेरो धनगढी।
यो त्यो गर्मी हजुरको कहाँ हो र?
गर्मी।
मेरो घर चाहिँ खोटाङ,
हजुरको त हाम्रोतिर पूर्व।
पूर्व पूर्व।
ओहो खोटाङ जिल्ला दिक्तेल बजार।
दिक्तेल बजार, दिक्तेल बजार, लै सम्झनामा आउँछ हजार।
दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हो टिउ टिउ।
टिउटिउ त रातो रानी फुलेछ साँझमाको टिउटिउ कस्तो।
राम्रो राम्रो सबै थाहा रहेछ त नि।
म पनि अब तपाईँहरूको ठुलो पङ्खा हो नि त, अनि
ए
ओहो, त्यही भन्छ अघिदेखि हावा किन आइरहेको यहाँ।
त्यो
पङ्खा गर्मी।
अनि यो आइडलतिर पनि ओहो आइडलबाट त तपाईँहरू त चम्किनु भयो त, हेर न हाँसेर नाक खुम्चाएको फेरि।
अब हाँस्नै नपाइन्छ, म रोउँ अब।
उसले यसरी हाँस्यो कि
यता पनि हाँस
उसले त हाँस्छ, यति हाँस्छ।
गाह्रो छ। अनि आइडलबाट त तपाईँहरू चम्केको चम्के, अहिले त हुँदा हुँदा आफै शब्द सङ्गीत गर्ने परे, आफै यसरी बजाउनु परे,
यस्तरी हो।
खत्रै हो नि उहाँ
खत्रै।
के चाहिँ टिआरए होइन, सबैजना हामी खत्रै हो भने खत्रै भएर त आइयो होइन र।
चाहिँ।
हजुर चाहिँ बजाउनु न यस्तो
म बजाउँछु नि, हजुरलाई थाहा छैन?
ऊ त मान्छे करङ गिटार सब बजाउँछ।
करङ बजाउनुहुन्छ। यो किमिरा अलि यता राख परे, मेरो म त लुरी हुँ, फेरि करङ भाँचिदिनु भयो भने त भोलिदेखि म कोसँग कुरा गर्न आउने के अरे?
होइन, it's alright, म दुईजनालाई बक्स दिन्छु, म कसैलाई के गर्दैन।
बक्सिस, she is a D O don, lady don.
It's alright.
हजुर, हस्, धन्यवाद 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 धन्यवाद।
ट्याँ।
जय होस् भन्नुपर्छ यसरी।
जय होस् सर।
जय होस् टु, जय होस् टु।
हजुर जय। अनि यो तरकारीको भाउ कहाँसम्म पुग्यो त नि हजुरहरूको?
बाबा एकदम तरकारी अहिले 25मा छ, अब 25बाट चाहिँ अब कहाँ पुग्ने हो? ए सरी, 20मा पो छ त नि, 20 पुगिसक्यो।
20मा होला।
ट्रेन्डिङको कुरा हो।
अँ
हजुर, ट्रेन्डिङ ट्रेन्डिङ
ए अनि यो टिकटिकतिर के छ त नि
कहाँ पुग्यो भन्नु त नि, भाउ 20मै छ क्यारे।
टिकटिक
तरकारी?
टिकटिकतिर पनि भइरहेछ।
टिकटिकतिर एकदम भाइरल भइरहेछ।
टिकटिक मिलियन पुगिसक्यो टिकटिक त।
टिकटिक त एकदम मिलियन पुगिसक्यो
यस एक करोड
जसले पनि टिकटिक गर्ने परे, मलाई पनि सिकाइदिनु न।
भरे।
म पनि सबैजना हाम्रो पछाडि हिमाल छ, यहाँ पुगिसकेँ म, बाटुली यहीँ छु।
के गर्ने अहिले हामी गर्नुपर्छ। ए कुन हिमाल हो यो?
अब यहाँबाट यसरी यहाँ पुऱ्याउनु पर्छ।
बाटुलीलाई हेलिकप्टरले सिधै यहाँ पुर्याइदिनु भएको छ।
कहाँ त्यत्रो पैसा छ त नि हजुरहरूको यसो कमाउन?
ए हामी हेलिकप्टर चढ्ने पैसा भए त हामी त अहिले त हेलिकप्टरमा प्रमोसन गर्थ्यौँ।
हजुर त्यही त, हामी हेलिकप्टरमा गएर पुरा पर्चा बाँड्दै हिँड्थ्यौँ।
तलबाट माथिबाट यस्तो फ्याँकिदिने हो।
ए अनि हाम्रा सन्ध्या दिदीलाई के राखेको त नि? हामी बाटुलीलाई गीत गाउन दिएको भए झन् एकमै आउँथ्यो।
त्यो पनि हो, मैले थाहा पाइनँ नि त, के थाहा छ नि मलाई।
म यो सोमा आउँदैन, यो सोले मेरो बारेमा नेगेटिभ कुराहरू फैलाइरहेछ। बाटुलीको सोमा नआउने।
नेगेटिभ भने के हो?
के हो? म अङ्ग्रेजी बुझ्दिनँ क्या।
त्यो पहिले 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 फोटोहरूतिर चाहिँ आउँथ्यो यस्तो कुरो है, नेगेटिभ भनेर।
हाम्रो त्यो उस नेगेटिभ भनेको चाहिँ हाम्रो फोटोतिर त्यो अनुहारै नचिनिने गरी चाहिँ खिच्थे, त्यो चाहिँ थाहा।
हो,
दुईजना मिलेर मलाई भुट। यसको नेपाली वर्ड चाहिँ के अरे?
निराशावादी कुरा।
होइन, मलाई आएन।
नेगेटिभ भनेपछि उल्टो खतम, सकियो, सकिएको कुरा।
होइन भनेपछि मभन्दा पनि अङ्ग्रेजीमा त I am Batuli,
zero. अङ्ग्रेजी त आउँदै आउँदैन मलाई।
म भन्छु है त, I am Batuli, my name is Batuli.
ल अरू
अरूले हेर्छन् टुलटुली।
ओ टालाटुल।
I'm Batuli भने हेर I'm बाटुली।
धेरै अङ्ग्रेजी नबोल्नु भाइ।
अरू
अस्ति हाम्रो वर्षा दिदी आउँदाखेरि पनि खालि अङ्ग्रेजी बोलेर लाटाले यसो हेरेर बसेको, म पनि हेरेको हेरेको भएको थिएँ।
ल
खालि अङ्ग्रेजी बोलेरै तनाव पार्ने नि।
फर्स्टमै भन्नुपर्छ नि हजुरले यहाँ आउनु बित्तिकै कि अङ्ग्रेजी चाहिँ मनाइ छ है, बोल्न पाइँदैन।
त्यही बुझ्दैन भनेर त नि।
होइन, अलिअलि त बुझ्छु कि, अलिअलि त बुझ्छु। अनि के भन्न लागेको थिएँ भने यो गोलभेडाको भाउ पनि अहिले छोइ नसक्नु छ। जसले पनि यो तरकारीको मात्र किन गीत निकाल्ने, बाटुलीको पनि निकाल्नु नि यसो।
जसले पनि त होइन होला।
नेक्स्ट टाइम त स्योर, अब अर्कोचोटि बाटुली।
लाग्यो बाडुली म बाँचौँला कसरी, बाडुली भन्ने चाहिँ आउँदैछ उसको होइन, बाटुली बाटुली बबाटै भनौँ न, तर
एउटा मेरो बाडुली भन्ने गीत चाहिँ छ, बाटुली चाहिँ छैन अलिकति।
ला बिचमा टु थपा भए के हुन्थ्यो?
के जान्थ्यो र।
अनि
ल बज्यो, थप्देऊ थप्देऊ, एडिट गर्ने मिलिहाल्छ।
बाडुली र बाटुलीमा डिफ्रेन्ट छ नि त, के एडिट गर्न मिल्छ?
कस्तो कुरो मिल्दो भएछ परे। ए हजुर यता आउनु न।
ए आऊ यहाँ आऊ, मलाई बिचमा दुईजना पकाइरहेछ,
म आउँछु, म आउँछु। तिमी सिटी,
अलि हजुर तरकारी त खाने नै पकाएर त हो नि, हजुरलाई पकाउनु परेन।
अरे सिटीलाई अब तिम्रो सिटी नलागे कसको लाउनु त तरकारी र?
मलाई पकाएर खान्छौ त अनि तिमीहरू दुईजना।
तरकारी त बनाउनु पऱ्यो नि।
नखाने पऱ्यो, आजभोलि मान्छे काटेर उल्कै छ, गाह्रो छ।
अब त्यो कुरा नगरौँ फेरि, यो ट्रेन्डिङमा जान्छ अहिले।
नकुरा गरौँ, नकुरा गरौँ त, नकुरा गरौँ।
यो भिडियो पनि ट्रेन्डिङमा
त्यही त नि भनिरहेको छु, त्यो तरकारी पाकेको पाकेको छ बजारतिर, कुहिने बेला त भएन नि।
छैन अहिले भर्खर 4 दिन भएको छ भर्खर।
होइन, त्यो चाहिँ फ्रेस तरकारी हो, यो चाहिँ अहिलेको तत्कालको लागि।
अहिले हामीले फ्रिजमा मजाले राखिरहेको छौँ, त्यही भएर पाक के अरे कुहिँदैन।
कुहिँदैन कुहिँदैन, पकाउनै बाँकी छ अझै।
हाम्रो शब्द सङ्गीत गर्ने चाहिँ हाम्रो यो उल्सन कस्तो अप्ठ्यारो नाम राख, अलि हाम्रो जस्तो बाटुली राख्छ, हजुरको बाटुली राख्नुपर्छ नि।
बस
अबदेखि उल्सनको नाम बाटुले।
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 अब उल्सन चाहिँ अब बाबा मम्मीले राखिदिएको होइन, नजन्मिँदै राखिदिइहाल्नु भएछ कि।
उसको नाम अर्कै छ,
ए ए ए ए तर you can say it, you can say
म भनिदिन्छु।
हाम्रो प्रियङ्का दिदीको एउटा इन्टरभ्यू हेर्दाखेरि म नजन्मिँदाखेरि 7 महिनासम्म चाहिँ म मम्मीको पेटमै थिएँ अरे भने जस्तो गरी म चाहिँ जन्मेकै थिइनँ अरे, मेरो नाम चाहिँ गोत्र तोत्र सबै मिलाइसक्नु भएको छ भनेर हुन्छ र एउटै कुरो आयो।
पेटमै थियो अरे। होइन, म जन्मिँदाखेरि नै अब त्यो नाम फिक्स भइसकेको थियो क्या।
उसको जन्मिन उसको घरमा सबैको नाम उल्सन, निल्सन, के अरे ए सरी निल्सन, इल्सन, यस्तै यस्तै नाम छ उसको घरभरि सबैजनाको।
निल्सन, इल्सन, इल्सन, पछाडि सन मात्र हालिदिने, अरू जे पनि हाल्दा हुन्छ।
यस्तै सबैको सन भएको हुनाले के, सन भनेको छोरा होइन, सन भनेको छोरा, त्यही भएर अगाडि कस्तो सजिलो क्या।
बाटुली सन हुन्थ्यो अझ तिमी बाबा।
सन पनि दुई थरीका छन्, एउटा छोरा अर्को घाम।
एउटा एसयुएन, एउटा एसओएन।
इङ्ग्लिसको class यहाँबाट लिनुहोस्,
I am Batuli,
इङ्ग्लिस।
अङ्ग्रेजीको class.
I am Batuli.
Batuli is love.
अनि त्यसपछि अब म तपाईँहरूलाई हेरेको हेरे भए भएको छ है आज, ह्यान्डसम र ब्युटिफुल,
म पनि हेरेँ, म नि हेरेँ हेरेँ भइरहेको छु बाटुलीलाई।
Beautiful.
राम्रै राम्रै तपाईँले त
हजुर पनि एकदम सुन्दरी देखिनु भएको छ।
सुन्दरी त वास्तवमा पशुपतितिरको बाउतानीलाई भन्छ, हामीलाई भन्दैनन्।
अब ब्युटिफुललाई नेपालीमा के भन्ने त नि?
राम्री।
ए राम्रै देखिनु भएको छ हजुर, एकदम खतरा दामी च्वाक देख्नु भएको छ, च्वाक।
राम्री, good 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 one, good one.
सुन्नुभयो त यो प्रत्येकको वर्ड हो क्या।
यो च्वाक भन्ने शब्द चाहिँ यो बाटोतिर केटाले ओ च्वाक केटी भन्छन् नि, आज आउँदाखेरि मलाई पनि एउटाले यस्तै जिस्काएको छ।
भनेको थियो।
ओके, यो तरकारीको एकचोटि तरकारी सुनिदिउँ न त, पकाउनु पऱ्यो नि।
ल बिचरा तरकारी पकाइदिने। हजुरले पनि गाउनुहुन्छ? आउँछ हजुरलाई?
आउन हामी त लोकदोहोरी गाउँछौँ।
कस्तो नसुनेर बसेको त हजुरले।
त्यस्तो नि गर्नुहुन्छ त
ए पऱ्यो,
यो लोक फ्लेभरमै छ क्या यो गीत, लोक प्लस पप मिक्स।
अनि लोकै छ पुरै गीतै अलि।
तपाईँहरू गाइदिनु के अरे, मैले पनि बिचमा थपिदिने हो कि।
ल
ए हो, त्यसो थाहा छैन।
सबै त कहाँ आउँछ र, म नाचिदिन्छु क्या मेरो काममा।
ल
ल
ए
ल छिटो गाइदिनु।
ल ल ल हुन्छ।
कुन पार्ट गाइदिनु? हो अल्लारे छैन म, हो असल छ हो बानी आँखामा आँसु नि तिम्रो आउन दिन्न रानी।
झुक्याउन नखोज म माछी होइन तालमा सिकारी, होलो तिमी तर फस्दिन म जालमा।
हो मुस्का हाँसना हेर कति राम्रो जुन तिम्रो माया मामा मदन हुन्छु मुना। ओ मेरो बाबा लाहुरे, ओ मलाई छाडी नजाऊ रे।
ओ मेरो बाबा नि सरकारी, मायाले पाउँदैन तरकारी।
तरकारी।
बा यो मायाले पाक्दैन तरकारी चाहिँ किन राखे?
अब हेर्दा अब कहाँ अनि अब बाबा सरकारी भए पनि बाबा लाउरे भए पनि त्यतिले त पाक्दैन तरकारी सधैँको लागि काम गर्नुपर्छ आफैले।
पेट पाल्नु पर्यो,
उसले त मेरो बाबाको धाक लगाइरहेछ नि त।
उहाँ चाहिँ सरकारी रे, उहाँ चाहिँ लाउरे रे, त करोडपतिको छोराछोरीको चाहिँ क्या? यसो बाटुलीसँग आउँदाखेरि त तरकारी कोसेली बोकेर आउनु यो सहरतिर कति गाह्रो खबरै बच्नलाई।
करोडपति हुन्छ।
त्यो पनि हो है।
हामीलाई पनि गाह्रो भइसक्यो। यहाँबाट अलिकति गिफ्ट दिनु हामीलाई, अलिकति तरकारी हामीहरू लिएर जान्थ्यौँ।
तरकारी होइन, बर्थडे आउँदैछ अब होइन, बर्थडेमा हामीलाई गोल्ड मेडल ल्याइदिँदा हुन्छ।
कसको कसको कसको
सबैको बर्थडे आउँदैछ नि अब, आउनु त
ए सबैको उसको आउँदैछ अब असारमा,
असारमा त धान रोप्ने बेलामा भएछ जन्मिनु भएको हो।
त्यही भएर धान रोप्ने बेलामा उसको
रोप्नै बेलामा मान्छे जन्मेपछि
अनि मार हान्ने होला नि,
के रे
मार हान्ने होला
मार हान्ने कस्तो डराएको
के हो त्यो
के
बर्थडेको बेला मार।
ए
केलाई मार हान्ने होला
हेर्नु, म शाकाहारी मान्छेलाई त्यो मार हान्ने जाने कुरा नहुने।
बुढा मान्छे त के रे
मार हान्ने होला नि।
म त बुवा भएर नि त के भन्नु, मैले बुझेँ।
मार हान्ने भनेको यसरी मार हान्ने कि यो त्यो टिकटिकमा देखेको कि त्यो केक काट्दा चाहिँ एउटाले चाहिँ खुकुरीले मार हानेको देखिरहेको थिएँ कि, त्यही भएर।
हो सही हो, राम्रो कुरा हो, मार हान्ने हो यो त।
ल उल्सन यस्तै गरी उल्सन मेरो अगाडि चाहिँ हान्ने होइन है फेरि त्यस्तो मार हान्ने।
के हान्ने तिम्रो पछाडि हान्नुला नि त।
ल ल
खुकुरी बोकालाई थोडी न हान्ने भन्नाले त केकलाई हान्ने हो।
ओ तिमी पनि हान्दा भइहाल्छ नि त मार त केकलाई।
हान नि त्यस्तो मन पर्दैन गाउँले।
नै नै हामी माया गर्छौँ सबलाई, केक पनि माया गर, केकलाई माया गर,
भेज केक, भेज केक। ए केक पनि माया गर्दै गालाले खाने होला आज।
त्यसो भए किन हो सही कुरा, किन खानु त माया लाउँछ भने भोकै बस्ने के अरे।
गालाले खाने।
मायाले खाने नि त हामी।
मायाले पाक्दैन तरकारी भन्ने थाहा छ नि तिमीलाई?
खै
मायाले पाक्दैन केक।
ल भयो, म थाकेँ, thank you, धन्यवाद।
कहाँ धन्यवाद भने अझै कति कुरा गर्न मन छ। अनि तपाईँहरू त नेपाल आइडलको त्यो एकमा आउनु पर्ने नि, कहाँ बिचमै हराइदियो?
ऊ अब ऊ कस्तो झ्याउ लागिरहेको थियो,
हाम्रो घरमा काम थियो, हतार हतारमा यता आइहाल्यो।
किन धान रोप्न हतार थियो?
त्यस्तै त्यस्तै हो।
साउन लागिरहेको थियो, घरमा जाने अब मम्मीहरूले बोलाइरहेको थियो, धान निकाल्ने बेला भयो अरे।
भाइ तिमीहरू काम गाउँदै गर, हामी गयो भनेर हिँडिहाल्यो हामी बिचमा।
के कुरा लगाउनु पर्छ र भोट पुगेन भन्दै भइहाल्यो नि।
भोट गरेन, हेर न मेरो फ्रेन्ड लिस्टमा छ, भोटै गरेन भयो।
मैले तपाईँले मलाई नहेरेको मात्र भएछ परे, म बाटुलीले त कति सेयर गर्दै थिएँ।
ए
ए
उसको मात्रै सेयर
बा,
thank you पनि नभन्ने परे, अलि राम्री राम्री एकछिन एकछिन राम्री राम्री तरुनीलाई मात्र thank you
गरेको छ। भयो ल, बाई बाई बाई।
ए बा, मैले त फेसबुकै चलाउन आउँदैन थियो मलाई आइडल भएर राम्ररी।
गर्ने।
अब पछि पछि मात्र हो म राम्रो चलाउन थालेँ।
ऊ त गाउँबाट भर्खरै आएको थियो, उसलाई केही आउँदैन।
भर्खरमा हो पुरा तपाईँ जस्तै हो, ठ्याक्कै हो। खोटाङको यसो मान्छे हो म, टुचुक्क आएको यसो।
खोटाङतिर त पानीलाई त 100 रुपियाँ लिन्छन् यत्रो पानीलाई।
अनि कति दुर्गम हो त्यो ठाउँ, होइन त म त्यहाँबाट आएको मान्छे।
त्यहाँको व्यापारी हो, अब सोच्नु कति कस्तो होला। खोटाङमा 100 रुपियाँ पानीलाई लिन्छ, त्यहाँ व्यापार गर्छ।
होइन
त्यही भएर बाउ लाउरे भएन तपाईँको बा चाहिँ सरकारी के स्कुलतिर पढाउनुहुन्छ
सरकारी कर्मचारी होइन होइन, विवाह हुनुहुन्छ।
साँच्चैको सरकारी हुनुहुन्छ?
भनेपछि धनी भइछन्, त्यही भएर यस्तो लुगा लगाएर
धनी धनी हो, सही हो सही हो।
धनी यो मलाई लुगा नभएर च्यात्यो, अब के गर्ने भनेर यतिकै लगाएर आएको।
त्यस्तो होइन, त्यो धेर धेर लुगा भइसकेपछि कहाँ निकालौँ कहाँ निकालौँ भन्ने हुन्छ नि त, त्यस्तो
धनीले यस्तै लुगा लगाउँछन् फेरि।
ए
चाहिँ भयो।
अनि यस्तो होला कि फेरि घाम धेरै चर्किन्छ के अरे होइन, अनुहार चाहिँ गोरो यति चाहिँ कालो होला र फेरि अर्कै देखिला।
त्यस्तो हुन्छ। ल म नेक्स्ट टाइम भोलिबाट चाहिँ सक्यो, च्यातेको लुगा नलाउने।
ब्ल्याक एन्ड white TV जस्तै होला फेरि होइन?
म धेरै काली हो र क्यामेराम्यान भनिदेऊ त,
के चाहिँ
काली जस्तो म जस्तो देखेर,
ए काली देखिरहेछ उहाँलाई?
कहाँ मैले त्यो म जस्तो भने त अनि
मैले तिमी जस्तो देखेर भनेको।
ला ए भगवान्, यसो भने क्या मैले ब्ल्याक एन्ड व्हाइट चाहिँ देखेला है भने क्या।
ए हो, ब्ल्याक एन्ड व्हाइट देखिएला हो, सही कुरा।
ब्ल्याक एन्ड व्हाइट किन?
यहाँ कालो या सेतो देखिएला भनेको।
ए ल
त्यो यसो सोच्नु त कस्तो देखिएर हो।
ओहो, कालो सेतो कालो सेतो।
होइन, मैले यसो, मैले फेरि यो लगाउँदा यसमा पनि सनस्क्रिन दलेर आएको छु कि, त्यही भएर यहाँ पनि त्यो एउटै हो।
उसले त सनस्क्रिन जे गर्न पनि मिलिहाल्छ।
हुन त अहिले त चाउरी 80 वर्षको बुढीले पनि अहिले त यो चाउरी परेर 16 वर्ष जस्तो देखिने भएर हिँड्न थालिसक्नु भयो।
हो होइन,
बाटुलीलाई टेन्सन,
टेन्सन मलाई, हामीलाई नि यसो ल्याइदिन, यस्तै राम्रो हुनु पाएँ भने क्रिम अलिक महँगो महँगो।
हामीलाई सबैलाई टेन्सन, हामीलाई सबै के के चाहियो हजुर? ए क्रिम चाहियो? क्रिम हुन्छ, म अर्कोचोटि
विदेश जाँदाखेरि अर्कोचोटि बाटुलीलाई लिएर जाउँ।
ए अँ साँच्ची तपाईँहरू त कता कता पनि घुम्नुभयो के अरे, उड्नुभयो के अरे,
ल्याइदिन्छु ल।
छैन छैन, हामी त त्यति साह्रो गरेको छैन, म चाहिँ गरेको छु।
बा म त नेपाल पनि घुमिरहेको छु दुईचोटि।
पहेटातिर उड्नु भएन?
हजुर, पखेटा पखेटा अब आइरहेछ, पलाइरहेछ, ए राखिरहेको छु घरमा।
पलाइरहेछ भनेपछि ए जाँदै हुनुहुन्छ उडेर
होइन, घरमा राखिरहेको छु, पखेटा जब पलाउँछ अनि उडाउला।
यसरी त्यो चाबी घुमाउनु पर्छ, गट्ट घुम्छ आफै भने त।
फेरि यहीँ फर्केर पहेटा जस्तो पनि फर्केर
ब्याट्री पनि चाहिन्छ अलिअलि।
त्यो त हावा पस्ने ठाउँ हुन त यो राम्रो चिज हो क्या।
मेरो टी सर्टको पछि परेको।
अहिले अब गर्मीको बेला हावा पस्ने ठाउँ पनि बनाउनु पऱ्यो
ठिकै हो, आनन्द आउँछ नि।
सर
एसी एसी प्यान्ट म
के त्यसो पेन्ट चाहिँ किन लगाएको त?
सही हो।
स्कर्ट लगाएको जस्तो त्यो तलबाट हावा पसिरहेको छ, आनन्द छ।
यस्तो सारी लाएर हिँड्नुपर्छ बाटुली जस्तो, यो गाउँघरबाट भर्खर निस्कियो जस्तो होइन, त्यहाँबाट बढाल्दै निस्कियो जस्तो।
हामी जस्तो भएर हिँड्नुपर्छ। अनि
हुन्छ, म नेक्स्ट टाइम भोलिबाट त्यस्तै हो नि है।
ल
बा बाटुली सही हो।
ल
मैले ठाउँको ठाउँ मान्छे सुधारिसकेँ
हस्
अनि गफ धेरै भयो, अब तरकारीको बारेमा बोलिदिनु।
ल।
तरकारीको बारेमा के भन्नु, तरकारीको भाउ महँगो छ होइन, यसो सम्हालेर खानुहोस्, धेरै नमोटाउनुहोस्।
तर हाम्रो तरकारी चाहिँ फ्री छ फेरि होइन, त्यो चाहिँ हेर्न सकिन्छ युट्युबमा होइन, मजाले सर्च गरेर।
राइट, प्लिज हाम्रो तरकारी चाहिँ तपाईँहरूको लागि यो महँगीमा तपाईँलाई राहत दिनको लागि आएको तरकारी हो होइन। अनि
एकदम सुपथ मूल्य के भन्छ त्यसलाई, सरी म
सुपथ मूल्यमा
मलाई सुन्नु नि बरु सुपुत मूल्यमा
यता पनि चिप्लो यता पनि चिप्लो।
हाड नौको जिब्रो कहिले कहिले लटपटिन्छ भन्छ नि, त्यस्तो भएछ कि।
म चाहिँ सरी।
ओके, एकदम सुपथ मूल्यमा बजारमा उपलब्ध छ होइन। अहिले युट्युबमा तपाईँ उल्छन श्रेष्ठ अथवा सन्ध्या जोशी अथवा तरकारी अथवा मन्जिल अथवा सारा
अथवा बाटुली।
ए ट्रेन्डिङमा गएर हजुर तलसम्म सार्दै गर्नुहोस्, तरकारी भेटिन्छ।
अथवा कुन कुन छ भनेर हेर्नुहोस् होइन, त्यहाँ अभियसली हामीलाई पाउनुहुनेछ।
एकदम
सकेसम्म अझै माथि आएर धेरै दर्शकवृन्दहरूसम्म पुगौँ भन्ने हाम्रो इच्छा छ। तपाईँहरूको सहयोग साथ चाहिएको छ होइन।
अब एउटा तरकारीको नाम भनिदिनु त, यो पिँडालु आलु भेन्डा सबै आइसक्यो, अब एउटा चाहिँ नभएको म बाटुलीले पनि गाइदिउँ।
करेला
मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम करेलीले।
बनायो त्यो करेलीले।
उसको पनि आइसक्यो, टुई
सब टुइटुई, जेमा पनि टुइटुई।
टुई टुई यस्तो पनि हुन्छ र। त्यो करेलीको पनि भइसक्यो।
ल
अब तिमी भन कुनै एउटा, तिमी ऊ त भेजिटेरियन हो, जे पनि तरेला।
उसको के अरे काउली।
काउली होइन, काउली बुढी भ्या भ्या पनि अर्को हाम्रो दिदी हुन्छ नि त।
काउली बुढी।
काउलीको पनि आइसक्यो, जेमा पनि।
ल ल भिन्डी
ओ अब म भिन्डी, तपाईँ र म यता छोडिदिउँ, हजुर म चाहिँ भिन्डीको।
भिन्डीको
भिन्डीको, ओके
भिन्डी
बनाउने।
भिन्डी भिन्डी
ल ल ल ल हुन्छ, ल डन।
होइन, हजुरलाई हामी नचाउने हो कि कस्तो?
म नाच्ने, म नाच्ने, अरू त अरू म नाच्ने भयो, thank you.
राइट हो। होइन त अरू के अरू, अब को अरू, अब
म गीत गाउनु मात्रै सक्छु, म नाच्नु सक्दिनँ।
यही हो क्या, त्यही त्यही।
यति राम्रै मान्छे ननाचेर भयो त। के त्यही त्यही भन्नु।
अब झन् सपोर्ट गरिदिएको तिमीलाई।
म नाचेँ भने यहाँ अहिले भुइँचालो आउँछ होइन, म ननाच्दा हुन्छ।
कति रिक्टरको भुइँचालो कुरा नगर्नु न, त्यो
अब
यत्रो मान्छेलाई हावाले त उडाउला जस्तो भुइँचालो कुराहरू।
भुइँचालो आयो भने यसरी भुइँमा उ गरेर बस्नुहुन्छ।
यहाँ हावाले उडाउने मान्छेहरू धेरैजना छौँ, हजुर मात्रै हुनुहुन्छ एकजना हट्टाकट्टा।
हो
होइन बाटुली त गाउँघरकै लागि के उठाउँथ्यो त्यस्तो एकदम डर।
बिचरा, मलाई थाहा छैन केही पनि, मलाई थाहा नै
हजुर थाहा छैन। भुइँचालोको बेला कहाँ हुनुहुन्थ्यो हजुर?
त्यहाँ त हाउरी नै आउँदैन।
म त खाटामुनि थिएँ।
ए खाटै मुनि हुनुहुन्थ्यो। ल अनि खाटमाथि ऊ खसेर खाटमै आयो भने के अरे
कहाँ खाटलाई थिच्छु त नि, म त बाहुबली भन्छ नि, त्यस्तो हो कि खाटै उचालेर हिँडिदिन्छु मैले त।
गजब त्यस्तो भन्नुहुन्छ।
जिउ हेर्दा त त्यस्तो देखिँदैन।
सुकेको ज्यानमा लुकेको बल भन्छ नि, हो त्यस्तै हो कि।
ए ओके, नाइस।
दसमाना घिउ खान्छ आधीमाना पाउ के भन्ने सुन्नु।
हस् हस्
अब त यस्तो कि तपाईँहरू लोकदोहोरी सुन्नुहुन्छ?
ए गजबले गजब।
सुन्छु सुन्छु।
सुन्नुहुन्छ? एउटा हाम्रो बसन्त थापा दाईको गीत छ नि, अब हामी निस्किने बेला हुन लाग्यो क्या, वा सालको पातको भन्ला होला होइन परे
कुन चाहिँ? ए हो एकदम। कुन हो त?
कति सालको पात गाउन राम्रो स्वर भएर होला, कति ओरे के अरे गीत।
ल ल होइन हामी सुन्छौँ।
हामी जाने बेला भयो नि त, अब त्यो ठ्याक्कै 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 मिल्ने छ कि है।
बाटुलीको सुन्नु र जाउँ न, कस्तो मिठो गाउँदो रहेछ।
ओके ओके ल हस् हस्।
ल पहिला हाँबाट छ कि एउटा
के हो त्यो? के गाईले
गाईले
भैँसीले गर्छ त्यो।
ए सरी,
गाईले।
मेरो हुनेवाला छ।
गाई धनगढीतिर गाईले गर्छ होला नि त सकिभरि।
मलाई थाहा छैन,
हाम्रो गाउँघरतिर त भैँसीले ह्याइ गर्दाखेरि यत्रो उता
होइन, यस्तो हुन्छ, उल्टो हुनसक्छ क्या कहिले काहीँ, भैँसीलाई गाई भन्न सक्छन् कुनै कुनै ठाउँमा।
मलाई थाहा छैन। म यसमा I'm sorry, म गलत छु भने मलाई माफ गरिदिनु होला। धन्यवाद धन्यवाद।
कोदो पक्रेर धान भने जस्तो।
त्यही त हो, सही कुरा। ल
ल ल ल, हजुर
ओके।
हामी जाने बेला भएन, दाइले ठ्याक्कै मिलाउने, ठ्याक्कै कस्तो ट्याक्कै मिल्ने गीत गाइदिनु भयो कि।
गीत हस्।
हा भन्दाखेरि हजुर नबोल्ने, यता आफ्नो उत्तर दिन्छ।
ए
आहा जाम सुस्तै बिर्सनेलाई सम्झने म उसलाई। अब त ठ्याक्कै सबैजनाले मेरै कपी गर्छ हैरान। अब सुस्तै लाग्नुपर्छ के अरे घरतिर होइन,
ओके।
हस् हुन्छ,
तपाईँहरूलाई पनि त बिच
अब त खाना पकाउने बेला भयो घरमा क्यारे होइन,
बेलुका भयो, तरकारी
तरकारी पकाउने बेला भनौँ,
तरकारी पकाउने बेला।
पकाउने बेला भयो।
तरकारी पकाउने बेला हो।
हाम्रो तरकारी सुन्दै तरकारी पकाउने ल।
आगो सबभन्दा सुरुमा त आगो बाल्नुपर्छ चुलोमा होइन, त्यही समय लाग्छ क्या।
नै त्यो समयमा हामी तरकारी सुन्दै अनि पकाउने।
ओ
तरकारी सुन्दै पकाउँदै गर्दाखेरि त अलिक छिटो पाक्छ अरे नि त, त्यस्तो कुरा हुन्छ।
हो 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 हो।
खतरा हुने।
त्यही भएर अब चाहिँ हामी लाग्नुपर्छ कि होइन।
हस् हस्
ल
लाउँ क्यारे अब
हस्।
के भन्ने हो त नि, दुई चार शब्द टुच्च जाओस् न त।
दुई चार शब्द।
ए दुई चार शब्द
सदस्य
के भन्ने अब, फेरि पनि नमस्ते तपाईँहरूलाई।
ल यत्तिरी हो गो
नमस्ते।
ए फेरि पनि नमस्ते तपाईँहरूलाई।
हो गुड।
बाटुलीको कार्यक्रममा आएर एकदम दिल खुस भयो है, मेड my day. अनि एकदम हाँसिरहेको छौँ हामी। अनि त्यसपछि बाटुलीको कार्यक्रम जतिले हेरिरहनु भएको छ, सन्ध्या जोशी र म, हामी दुईजनाको गीत चाहिँ युट्युबमा अहिले टप 20 ट्रेन्डिङमा परिरहेछ होइन। तपाईँहरूले मन पराएर हो त्यहाँसम्म पुगेको।
अब यो भिडियो आउन्जेलसम्म कतिमा पर्छ भनेर चाहिँ थाहा छैन है फेरि, अझ माथिमा आउँछ होला।
त्यही भने मेबी वानमा हुँदाखेरि 1 नम्बरमा आइरहेछ भन्ने खालको होस् होइन, बाटुलीको लकले गर्दाखेरि
एक नम्बरमा
हजुर।
है।
म त पुरै लक्की हो।
अनि त्यही भएर चाहिँ अब तपाईँहरूले प्लिज हेरिदिनु होला, युट्युबमा आएर एकचोटि सर्च गरिदिनुहोस् उल्सन श्रेष्ठ अथवा सन्ध्या जोशी अथवा तरकारी, त्यति सर्च गरेर एकचोटि हेरिदिनुहोस्।
तरकारी है।
तपाईँहरूलाई राम्रो लाग्यो भने सेयर पनि गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
हजुर
बस यति हो हाम्रो लागि तपाईँहरूको चाहिने।
हजुर, एक्ज्याक्टली, सेम डिट्टो म त्यही भन्न चाहन्छु। उल्सनले सबै भनिसक्नुभयो।
कपिराइट हानिदिनुहोस्।
डिटु कपिराइट क्लेम हानिदिन्छु म करोड।
ओ
कपिराइट क्लेम हान्दियो।
आजकल
कपिराइटलाई नेपालीमा के
हो कपिराइट
जमानै कमाउनै त्यसरी हो,
भन्छ? के हो कपिराइट भनेको?
त्यसलाई
लेखेर अनि राइट हात, राइट हातले लेख्ने हो,
हो। कपी भनेको त के कपी भनेर त होइन, कपी भनेको उ त्यो लेख्ने कपी रात
लेख्ने ठाउँ राइट भनेको हात,
कापी।
रात।
Copy right.
ल धन्यवाद। त्यो कपिराइटको पुरा त्यो हंसा प्रफुल्लवाला थियो, खिचडीमा हुन्थ्यो नि, खिचडीमा जस्तै भयो क्या। अनि त्यो पनि त्यसको अब भयो।
लेफ्ट ह्यान्डले लेखेको भए त कपी लेफ्ट हुन्थ्यो।
ओके, हस्, धन्यवाद फेरि पनि, thank you so much. हामी जति दर्शकवृन्दहरू हेरिराख्नु भएको छ धेरै धेरै धन्यवाद। र हुन्छ नि भने जस्तै हाम्रो तरकारीलाई मन पराइदिनु भएको छ, अझै पनि धेरै मन पराइदिनु होला। र अहिले 20 ट्रेन्डिङमा चाहिँ यो भिडियो आउन्जेलसम्म 1मा होस् होइन।
अनि we should never mention, forgot mentioning हाम्रो 8K टिमलाई चाहिँ होइन, उहाँले एकदम हार्ड वर्क गर्नुभएको छ यो टिम, राइट।
एक्ज्याक्टली, हजुर, हाम्रो प्रडक्सन टिमले चाहिँ एकदमै धेरै हार्डवर्क गर्नुभएको छ प्रमोसनको लागि, प्रडक्सनको लागि।
मनदेखि कृतज्ञ हुनुपर्छ हामी।
So thank you so much सबैजनालाई, हाम्रो टिम सबैलाई, अनि हजुरलाई पनि बाटुली, अनि हाम्रो पछाडि क्यामरामा बस्नु भएको उहाँलाई पनि धेरै धेरै धन्यवाद।
बाटुली बाटुली क्यामेरा पनि ह्यान्डसम लाग्यो अरे
हजुर, सक्यो।
मलाई यता ह्यान्डसम ल्यायो, उता उता यिनी त टटा बोल्छन् बोल्न।
ए
टाटा।
दुईजना टटै हो त्यसो भए।
होइन, अब अन्तिममा चाहिँ अब एकचोटि हाम्रो गरिदिउँ न त।
हजुर, ए ल ल, हस्, धन्यवाद।
हो बाटुली कार्यक्रममा धन्यवाद।